त मन पर्छ पर्यो मलाई भनेर छोराछोरीलाई कसरी पढ्छन्, कसरी पढ्न मन लाग्छ भनेर मम्मी ड्याडीले कोसिस गर्दा पनि छोराछोरीले पढ्दिनन्, के गर्नु? के हो यो? म त वाक्क परिसक्यो त, अब केही जात लाउन्न म त, ह्या रङ्ग मात्रै हुने केही होइन भनेर म त च्याख्ला आउन लागिसक्यो। हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। म अहिले चाहिँ माथि माइततिर आएको। आज चाहिँ आमा माइत जाने अरे, माइत आमा
माइत जाने हो, धेरै भयो ती जमानी गइन्न। यो गर्मी बेला चिसो लाग्छ मलाई, गर्मी बेला जान्छु भनेर हो हजुर हो।
अनि छामा र आमा माइत जानु लागेको, छामाले आलु खन्न जानु लाउनु भएको, अनि त्यही भएर अनि त्यसपछि मलाई फेरि गाउँबाट मामा माइजूहरूले अनि त्यसपछि दाइ भाउजूहरूले के के पठाइराख्नुहुन्छ। अनि मैले नि आमाहरू जाने मौकामा चाउमिन एकदम मनपर्छ क्या हाम्रो मामा माइजूहरू भाउजूहरूलाई फेरि, अनि त्यसपछि त्यही भएर चाउमिन यिनीहरूले दिएको। आमाको कोसेली फेरि टुमुक्क बान्नेर बसेर ए थैलो हो त्यो,
थैलो मकै फलेको भुस पिठो बाख्रालाई।
ए माइतीको त कुकुर पनि प्यारो हुन्छ भन्थ्यो, त्यही बाख्रा नि प्यारो। अनि तिरेबाट लग्नु भएको मलाई यति हो र
यस्तो त्यही जीवनको बुढला गोरा दिनु पर्ला, काइँलालाई गोराटी, सिस्नरी माइलाई गोराटी, यति हो।
दुई तिन डल्ला।
दुईटा तिनवटा पुग्ला।
अनि बिजुली पानीको पनि तिर्नु जाने हो, अनि यो पनि छोडिदिन्छु भन्दै अनि
सिमी र उलिदियो भनेछ क्या अझ त्यो स्टलको खस्कानी
केटाहरूलाई खाजा छोडिदिएर आएको। आयो आगयो।
तपाईँ जाने हो र गाउँ?
अँ अँ हो।
हो होइन होला।
ल भन्नु।
अझै यस्तो लजालु लाउरे हो चाहिँ यता।
हेर्नुहोस् ड्रेस।
ड्रेसहरू आज कहिलेदेखि 1 गतेदेखि आजदेखि सुरु, आजदेखि सुरु हो ट्रेनिङ यिनीहरूको।
हजुर,
यस्तो लाउरे के भन्छ अरे एनसिसी ट्रेनिङ चल्दैछ।
एनसिसी।
यसको चाहिँ ड्रेसहरू पुरा यहाँ निकालेर देखाएन बाबु,
ल त हजुर। अघि हजुरले भिडियो पठाइदियो त
केमा पठाओस् र
टिकटकमा, अहिले सिम गर्नुहुन्थ्यो।
हो र।
यस्तो यस्तो खालको हुन्छ
ए सब ड्रेसहरू आर्मी ड्रेसहरू,
एउटा स्पोर्ट्सको लागि। गोल्ड स्टारको जुत्ता अनि बुट लास्टमा।
बुट खोलामा सुत।
बुट पच्ला जस्तो।
आज फर्स्ट डे ट्रेनिङमा गएको, खुट्टा मर्काएर आएर स्कुल नगएर बस्या। ऊ बाबा फेरि पानी लिएर आए
स्कुलमा दुध र जेरी दिन्छ स्कुलले।
हो। अँ अस्ति नै सुनेको थिएँ मैले भाषणमा, लिमिट हुन्छ अरे कति ग्राम भन्दै भनेको सुनेको थिएँ मैले।
अघि हामीले
ग्यास्ट्रिक बढाइदिउँ हो कि क्या जेरी दिएर।
अघि थप्ने ठाउँ भन्दै थियो नि, हामीले खाइथ्यौँ। मैले दुइटा जेरी र अनि दुइटा गिलास दुध खाएको, दुई गिलास दुध।
अहिले चाहिँ हामीले पानी बिजुलीको तिरेर पनि अनि यहाँ छामाकोमा आएको सामानहरू ल्याइदिएर, गाउँ जाने सामानहरू ल्याइदिएर आएको। अनि छामा र आमा गाउँ जाने
कस्तो नराम्रो गरेको हेर्नु न, कस्तो सिर्लिक्क परेको छ।
के भयो र? सिलिक्क परेको राम्रो त होला, देखेर परेको भन्दा त।
होइन।
हामीहरू चाहिँ अहिले फर्केको, अनि आमाहरूलाई प्लेन चढाएर जालास् कि बस भन्नुहुन्छ छामाले। हामी चाहिँ वा ढोकामा आउँदो रहेछ प्लेन, बस आफै जानु भनेर छोडेर आयौँ। अनि त्यसपछि बेडसिटहरू किन्न सकेँ, अनि त्यही भएर हामीहरू चाहिँ आयौँ रुम्स। मैले चाहिँ ड्राइभर रुम्स यहाँ आउनु म ड्राइभर छ।
गएपछि
चाहिँ म घर आइपुगेको अनि त्यसपछि सपिङ गरेर आएँ। म के के किनेँ, कस्तो कस्तो किनेँ हजुरहरूलाई देखाउँछु। मलाई मनपर्ने फेरि सेतै क्या, सेतै लिएर आएको छु, सेतै। धुन चाहिँ त्यस्तै हो फेरि मेसिनमा हालिदियो भने अर्को उसको कलर सर्छ, हातले धुयो भने धुन्छ, के गरेर धुने हो। ल मेरो बेड चाहिँ अहिले यस्तो छ, म चेन्ज गर्छु एकछिनमा, तर भर्खर भर्खर गर्दिनँ होला, के गर्छु थाहा छैन। हेरौँ है मैले के के लिएर आएको छु भनेर हेर्नु न यहाँ सेतै। हजुरहरूलाई देखाउँछु मैले तन्नाहरू मेरो लागि कस्तो लिएँ भनेर। मलाई फेरि सेतो व्हाइट कलरै मनपर्ने, यो पनि व्हाइट कलरकै छ। अरे शिव, यो पनि व्हाइट, यो झन् सर्लक्कै व्हाइट, कस्तो तल्के र सेतो सेतो कलरको छ, ग्लिटरवाला, ग्लिटर छ तर ग्लिटर त जान्छ होला जस्तो लाग्छ मलाई, गए पनि बिगार्दैन भन्थ्यौँ के अरे। अब ठिकै होला। यो टन्ना भयो के अरे। अनि दुईटा सिरानीको खोल हुँदो रहेछ त्यसमै। अनि यो फेरि सिरकको खोल के भयो। अनि अर्को फेरि यस्तोमा छ, यो सिरकको खोल, ए सिरानीको खोल भयो। अनि फेरि टन्ना भयो। सिरकको खोल भएको चाहिँ लिएन मैले, यो चाहिँ किनभने योसँग मिलाउनको लागि क्या मिल्छ नि यो कलर र यो कलर हल्का मिले होइन त, मिलेछ नि होइन। यस्तो खालको यो ठुलो फुल भयो के अरे, यो फेरि मसिनो फुल छ नि, तर कलरहरू मिल्छ नि यसको र यसको, त्यही भएर यो लिएर आएँ। अनि त्यसपछि टावेल, यो पनि टावेल, यो चाहिँ डबल साइड, डबल कलरको रहेछ क्या, यता अर्कै कलरको यता अर्कै कलरको। अनि अर्को फेरि यो छुट्टै सिरानीको खोल लिएर आएको, कहिलेकाहीँ एक्स्ट्रा चाहिन्छ नि। सो अहिले चाहिँ खाजा बनाउने टाइम भइसक्यो। अनि मैले चाहिँ यहाँ खाजा बनाइदिनु लगाएको केटाकेटीहरूलाई, बनाइदिनु लगाएको त के भन्नु र, फ्रोजन लिएर आएको थिएँ हिजो, 5 प्लेट लिएर आएको थिएँ चिकन मोमो। अनि त्यसपछि पुरै पुरै खाजा बनाइदिने भन्दै अनि त्यही बनाइदिनु भएको। साथीहरू अहिले चाहिँ हामीले खाजासाजा खाएर बेलुका पख भन्नाले नि 5-6 बजे होला, घाम गयो नि त, हल्का फुल्का शीतल पनि भएको थियो। अनि त्यही भएर मैले चाहिँ यहाँ उसमा के भन्छ यो गमला स्ट्यान्ड बनाउन दिएको थिएँ हिजो अस्ति कहिलेबाट उतातिर कलर लगाइसकेको छु। अनि त्यसपछि गमला स्ट्यान्डमा चाहिँ मैले कलर गर्दैछु। पहिला सुरुमा कलर के भन्छ अरे यो प्राइमेल हो कि प्राइमल खै कुन के भन्ने लाएर, अनि त्यसपछि फेरि इनामेल लाउने हो। अनि त्यसपछि अहिले चाहिँ मैले बसेर मजाले प्राइमेल लाउँदैछु। यति गर्दाखेरि पनि कति धौ हुने रहेछ, गाह्रो हुने रहेछ। आया गरेर खान गाह्रो छ साथीहरू। मान्छेहरूले दिनभरि दिनभरि कति थरेर काम गर्नुहुन्छ है। वाउ, यही होला पहिलोचोटि मेरो यस्तो धपक्क ढकमक्क फुलेको, नत्र त दुईटा फल्ने मर्ने, दुईटा फल्ने मर्ने गर्थ्यो।
यो चाहिँ हेर्नु न, वाउ वाउ वाउ, चित्तै बुझायो। खास गरी मलाई यो खालको फुल पहिलेदेखि मनपर्ने थिएन, यसको आइडिया नजाने रहेछ किन मनपर्ने थिएन भन्दा टुङ्लुङ्ग एउटा मात्रै फुल्ने अनि एउटा मात्रै फुल्ने, अनि त्यसपछि मलाई लगाउनै मन लाग्ने थिएन। अनि पछि युट्युबमा देखेको त मुन्टा भाँजिने मुन्टा भाँजिने मुन्टा भाँजिने गरेपछि यस्तो झम्मको राम्रो हुँदो रहेछ। अनि त्यसपछि यस्तो झकमक्क फुल्दो रहेछ। अनि बल्ल अहिले चाहिँ मेरो मनपर्ने भएको छ। हेर्न कस्तो झकमक्क फुलेको के यो, यही मात्रै फुलेको। यताको पनि यो सेतोहरू पनि फुल्छ, अनि त्यसपछि मर्छ फुल्छ मर्छ गर्छ। अनि त्यसपछि रोज पनि त्यस्तै हो। यी मलाई पातहरू सबै फालिदिएको, त्यो सबै त्यो डढेको जस्तो भएको क्या। अनि त्यसपछि छ्याङ्ग बनाइदिएको। अनि त्यस्तो भएको छ। मेरो प्रगति हेर्नु। मैले चाहिँ गमला बनाएको थिएँ यसरी फालिदिएको लुगाहरूलाई के भन्छ अरे सिमेन्टमा चोपेर टिकटकतिर हेरेर गराएको थिएँ, तर यहाँ भाँच्यो, के गरेर भाँच्यो थाहा छैन मलाई। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, योसँग छवटा बनाएको थिएँ। अनि त्यसपछि यहाँ स्ट्यान्डहरू पनि बनाएर यसरी राखेको छु। यो यहाँको खुर्सानीहरू त पुरै मऱ्यो क्या, के भएर मऱ्यो के भएर मऱ्यो, अनि सबै उखालिदिएको मैले। अनि यिनीहरू तिनवटा मात्रै बाँकी थियो, एउटा चाहिँ हुइको हुइ छ यस्तोको यस्तै। अनि त्यसपछि म त ए भनेर अनि साग पनि लगाइदिएँ। अनि त्यसपछि यो गुजुरे साग सलाद साग के त्यो लगाइदिएँ। अनि त्यसपछि बन्डा लगाइदिएछु। बन्डा हेर्नु कस्तो राम्रो भएको छ बन्डा। अनि टमाटरहरू पनि फल्दै फलेन क्या। अनि त्यही भएर मैले चाहिँ त्यो घरमा फलेको, घरमा उस गरेको टमाटर लाउन नहुँदो रहेछ क्या, नफल्दो रहेछ। अनि त्यही भएर नर्सरीमा गएर टमाटर लिएर लगाएको छु। अब चाहिँ लपक्कै फल्छ कि भन्ने आश गरेको छु। अनि त्यसपछि आज चाहिँ असारको 15 दही चिउरा खाने दिन। हजुरहरूले दही चिउरा खानुभयो, खाने तयारी गर्दै हुनुहुन्छ होला। अनि त्यसपछि हामी पनि खै केही प्लान छैन त आज त, मम्मीले त केही भन्नु भएन त खै। मैले चाहिँ कसरी थाहा पाएको भन्दा उतातिर हाम्रो टोलको समाज छ नि, त्यहाँ चाहिँ तयारी चल्दैछ क्या असार 15 को। त्यहाँ भजनहरू, अनि त्यसपछि त्यहाँ छाप्रा बनाएको छ अहिले चाहिँ। ढोका चाहिँ अझै भएको छ कि छैन, हिजो अस्ति मात्रै फिनिसिङ भयो त्यो छाप्रो। हाम्रो सामानहरू राख्ने क्या, समाजको सामानहरू राख्नको लागि त्यहाँ छाप्रो बनाएको हो। अनि त्यसपछि त्यही छाप्रोमा चाहिँ हिजो सामान ओसारेको, म चाहिँ जानु पाएन, यहाँ पाहुना आउनुहुन्थ्यो हाम्रो घर चाहिँ, अनि त्यही भएर म चाहिँ जानु पाएन। टोलका दाजुभाइ दिदीहरू अङ्कल आन्टीहरू गएर अनि त्यसपछि सामानहरू सारेर अगस्त गर्नुभएको थियो। अनि अहिले पनि भर्खर हाम्रो पाहुना जानुभयो। अनि त्यसपछि म पनि भ्लग सुरु गरिहालेँ। अब एकछिनमा उता जाने होला, मम्मी पनि हुनुहुन्न, मम्मी पनि थेरापी जानुभएको छ। मम्मी आजकल चाहिँ थेरापी जानुहुन्छ, लगभग कति 5-6 दिन भयो होला, एक हप्ता। अनि त्यसपछि मेरो खुर्सानीहरू चाहिँ अरूको त झ्याम्म झ्याम्म फल्छ अरे, मेरो त के हुन्छ हुन्छ, हात पनि अचम्मै खालको हात रहेछ के अरे, यी टङलङ टुङलुङ के अरे मुन्टा चिमाइदिएपछि झाँगिन्छ, झाँगेपछि धेरै फल्छ भनेको सुनेर चिमाइदिएको चिमाइदिए गरेको अरे। तर झाँगिने मात्रै फल्ने चाहिँ यस्तै हो, लराङ लुरुङ एउटा दुइटा। अनि मैले चाहिँ अहिले यो नयाँ उस पनि लिएको, यो के भन्छ अरे यसलाई, जिरेनियम, नयाँ जिरेनियम हो यो रेड कलरको। अनि फुलहरू त कति हो कति अहिले त भनेर ए डब्बा डब्बी केही देख्नु भएको छैन। यो पनि फिल्टर हो, हाम्रो पुरानो फिल्टरहरू त्यत्तिकै राखेको थियौँ, नचलाइकन नफालिकन त्यत्तिकै बोरामा थुपारेर राखेको थियौँ। अनि त्यसपछि त्यसैको फेरि यहाँ गमला बनाइदिएको मैले लज्जा भन्दै। त्यही हो साथीहरू, खाना बनाउँदैछु तल, अरू सबै भइसक्यो, चटनीको लागि मात्रै रेडी हुँदैछ। कोही फेरि यतातिर छ फुल्ली। अनि हाम्रो यहाँ टसको काम पनि भयो, रातोमा निलो।
यो
आज चाहिँ असार 15 को दिन, अनि असार 15 को तयारी पनि हुँदैछ। उता दिदीहरूले गर्दै हुनुहुन्छ असार 15 को दही चिउरा बनाउँदै। अनि यतापछि चाहिँ दाइले गृह प्रवेश गर्ने नयाँ छाप्रो हो नि त हाम्रो यो समाजको नयाँ छाप्रो बनाएको गोडाम, त्यहीमा चाहिँ गृह प्रवेशको लागि पूजा गर्दै हुनुहुन्छ।
के अरे, अब चाहिँ हामीहरू दही चिउरा खान जान लाग्यौँ।
अर्को त समातिसक्यो त्यहाँ दही चिउरा।
स्वेजन होइन, कहाँ हो र? कतिचोटि बोलाउनु परेको र?
आयन, आयन, यता हेर। दही चिउरा है।
त्यो
आज कसको 84 छ अरे, अनि हाम्रो टोलको बाजा मगाएर हाम्रो पार्टीहरू हिँड्नुभएको छ। हाम्रो बाजाहरूको ड्रेस, हाम्रो टोलको ड्रेस, केटाहरूको ड्रेस नयाँ, मैले पनि पहिलोचोटि देखेँ।
बाहिर यस्तो पोल्ने छ कि, तर किन आज घाम पनि लागेन कि, तर घाम नलागे पनि किन यस्तो अफको परेको हो? म चाहिँ खाजा छोडिदिएर आएँ बाबुलाई। अनि त्यसपछि फेरि अब त्यहाँ काम गर्ने दाइ हुनुहुन्छ क्या, अनि दाइलाई फेरि चिया बनाइदिन पऱ्यो, फेरि एकछिनमा फेरि खाजा बनाएर दिन पऱ्यो। दिउँसो त मलाई त देखेँ त छतमा कति घाम हुन्छ, बाफ्रे, यस्तो पोल्ने किन घाम, यस्तो उसै छैन त, घामै छैन, घाम लागेको छैन, तर बाहिर रोड तात्यो। किन अघि घाम लागेर चाहिँ के म निस्किनुभन्दा अगाडि। खाजा बनाएर आफै खाने, खाजा बनाएर अरूलाई दिने कि आफै खाने? चाउचाउ पकाएको र? गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ हिजोको भ्लगमा। हिजो कन्टिन्यू गर्न सकिनँ, अनि आज फेरि हुँदैछु। अनि मैले चाहिँ बेडसिट चेन्ज गर्न लागेको साथीहरू। यति छिटो फोहोर हुन्छ कि यो सेतो, यति छिटो फोहोर हुन्छ कि बुढोले गाली त गर्नुभएको थियो, ए होटलमा जस्तो एक दिन लगाएर भोलिपल्ट फेर्ने हो र अनि देखाएपछि सेतो लिएको भनेर कराउनु भएको थियो। मन पर्छ पर्यो सेतो, मन पर्छ पर्यो मलाई भनेर दुईवटा सेतो सेतो कलरको बेडसिट लिएर आएँ। लास्टमा अहिले हो त नि हुन्छ बुढो भन्ने हुन्छ, अब बुढोलाई भनौँ भने गाली खान्छ, देखिस् मैले भनेको होइन भन्ने हुन्छ। त्यही भएर नकरे नकरे फेर्न पऱ्यो। यो भिडियो हेरेर गाली गर्ने नि ल भनेको थिएँ मैले भन्दै यस्तो गाह्रो भयो मलाई यो। हिजो धोएको लुगाहरू त्यहीँ फालेर बसेको छु।
फेरि झिरझिर हुन्छ अब यो फेरि म त अरू
यसको फेरि यो ग्लिटरवाला फेरि अलि निस्किँदो रहेछ क्या। अन्त
यहाँ म फेरि अर्को वाला लाउने हो क्या भने चाहिँ कस्तो खुसी थिएँ।
अर्कोवाला चेन्ज गर्न लगाएको भनेर खुसी भयो तेरे। यो वाला चेन्ज गर्न लगाएको क्या, यो वाला मैले अस्ति नै लगाएर धोएर अनि पछि फेरि यो चेन्ज गर्थेँ। अनि त्यसपछि यो वाला नहाल्नु न मामी, यो वाला नहाल्नु न भनेको थियो। त्यो ग्लिटरवाला त्यो अनुहारभरि कता कता के के ऊ जान्छ भनेर, त्यही भएर झ्याउँदो रहेछ सेतो चिज। अब मैले सेतो चिज बेडसिटमा किन्दिनँ, अरू कलरमा किन्छु भन्ने। अब फेरि हेर्न गयो भने सेतै मनपर्छ क्या, के गर्ने हो र? I'm so lonely, lonely, lonely. I'm so lonely, lonely in my life. होला त्यो हुन्छ र।
मम्मी आज म नआउने है, आज दिउँसो आइसक्दा
हस् हस् हजुर हस्।
ल छिटो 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 हिँड्नु चाहिँ।
मम्मी हिजो म खेत जोत्नु गएको।
खेत जोत्नु गएको हो होला।
त्यसै भएर।
पत्ताएँ मैले, पत्ताएँ खेत जोत्नु गएको।
फेरि ऊ भएर नि हो क्या, यिनीहरूको लागि मैले स्टडी रुम उतातिर बनाइदिएछु नि कोठामा, सबै यिनीहरूको कपडाहरू, यिनीहरूको सरसामानहरू, यिनीहरूको कपी किताबहरू होमवर्क गर्ने ठाउँ उतातिर अर्को कोठामा बनाइदिएछु नि। तर यिनीहरूलाई चाहिँ यहीँ आउनुपर्छ, यहीँ आउनुपर्छ। अनि त्यसपछि ल छोराछोरीलाई भुइँमा बसेर लेख्न गाह्रो भएर होला भनेर ड्याडी चाहिँले फेरि यस्तो दुईटालाई दुईटा एकुन्टा किनिदिएर एउटाले के गरेर थाहा छ हजुरहरूलाई, एउटाले भाँचिसक्यो, एउटाले भाँचिसक्यो। यस्तो कच्चो हुँदो रहेछ क्या यो भित्रपट्टिको काठ भए त हुन्थ्यो, काठ होइन रहेछ क्या यो। उसको चाहिँ यो प्याक हुन्छ नि, यस्तो खालको उक्किने खालको प्याक, पानी परेपछि पग्लिने खालको त्यस्तो रहेछ। अनि त्यसपछि फुट्टै हो निस्किहाल्यो स्क्रुले। अहिले त्यहाँ काम गर्ने दाइ आउनुभयो भने उहाँलाई गराइदिनु न भन्न पर्ला भनेको के अरे, के हुन्छ थाहा छैन। छोराछोरीलाई कसरी पढ्छन्, कसरी पढ्न मन लाग्छ भनेर मम्मी ड्याडीले कोसिस गर्दा पनि छोराछोरीले पढ्दिनन्, के गर्नु। के गरेको र? क्यामेरा अगाडि अगाडि खुब देखिने। मैले गर्दाखेरि अरे आएको नत्र आउने थिएन अरे।
झिलमिली आउनु मेरो कपाल। तेल। बसायो।
यो बेडसिटको कभर क्या, यसको सेट यो भइहाल्यो होइन, यसको सेट त भइहाल्यो भएन भनेर कहिलेकाहीँ अब यो सिरानी छिटो फोहोर भयो भने फेर्न हुन्छ भनेर लिएको, फेरि सिरानी सेतै क्या, फेरि सेतै। सेतो भन्दा अरू कलरमा आँखा नगएपछि के गर्ने हो। मेरो पहिलाको पुरानो कभरको पनि त यस्तो सेतो छ नि होइन मेरो,
तलको कोठाको उसमा, तलको कोठा पनि यस्तै सेतै हो।
छुट्टै। पहिलाको सिरानीको खोल पनि सेतै क्या फेरि। अनि यही यो मन परेर अनि त्यसपछि फेरि यो पनि फेरि उस्तै ल्याइदिएको क्या। भगवान्, सेतोमा आँखा गएको, अरूमा आँखा नगएको।
मलाई त रेड कलरको मनपर्छ, रेड।
रेड
होइन, मैले के रेड होइन, मलाई ब्राजिलको कलर मनपर्छ, ग्रिन।
रेड कलर ग्रिन
दिदीलाई ग्रिन मनपर्छ, मलाई रेड मनपर्छ नि। अनि रेड फेरि पोर्चुगलको, अनि ग्रिन फेरि ब्राजिलको। उल्टो उल्टो भयो। म पोर्चुगलको हुनुपर्ने हो, दिदी ब्राजिलको हुनुपर्ने हो, होइन?
आफै रेडी भयो होइन ल भाइ। यो सिरक चाहिँ खास गरी कभर नहाले पनि हुन्छ, तर फोहोर हुन्छ यो, अनि घरको मेसिनमा अट्दैन, अनि बाहिर ड्राई क्लिनरमा धुन जाँदाखेरि 700-800 खान्छ, बरु खोल हाल्दैछ खोलै धुने। 700-800 होइन, मैले अस्ति कतिमा लियो है, 570, 570 हो तेल एउटा सिरप भएको 570। अनि कति 570 कति तेरेर सक्नु। ल मैले जानेको यति हो, योभन्दा अरू जान्दिनँ। राम्रो बनाउने जति राम्रो बनाए नि नराम्रो बनाए नि यही हो। ल यति डसना मिलाउँदा नि यति गाह्रो। अब फेरि यो मेसिनमा हालिदिउँ भने झन् मेसिनको फोहोर सुद्धा यहाँ टाँसिन्छ। त्यो भएर यो चाहिँ हातैले धुनुपर्छ। अहिले धुनु पर्ला, भयो त्यस्तो गर्मी छ बाहिर। लखतरान पर्यो यस्ता दसना मिलाउँदा नि। साथीहरू अहिले चाहिँ 12:30 जस्तो भयो। अनि त्यसपछि हामी चाहिँ खानासाना खाएको। अनि मैले चाहिँ यो मेसिनमा हालेको थिएँ, धुन त धोछ राम्रै भएको फोहोरहरू त गर्छ, तर के भन्छ अरे मेसिनभित्रबाटै हाम्रो त के भयो मेसिनको बाटै माटो निस्किने फोहोर। कपडा त बरु सफा बनाएको, तर कता कता फेरि माटो लागेको थियो क्या, अनि भित्रै त्यो मेसिनदेखि निस्केको माटो। अनि त्यसपछि मैले चाहिँ फेरि हातले पखालेको, बाटामा चुपालेर सफा चाहिँ भएछ। हाम्रो मेसिन बिग्रेको हो कि बिग्रेको भनौँ भने फेरि सफै रहेछ कपडा चाहिँ, तर लास्टमा सुकाउने बेला भित्रभित्रको माटो निस्किने क्या। अनि राम्रै छ। मेरो खुर्सानीको समस्या भनेको यस्तो छ क्या साथीहरू, हेर्नु न। अघि दिउँसोसम्म राम्रै थियो, भर्खरको भर्खर यस्तो ओइलाएर यस्तो भइदिन्छ। अनि के समस्या यो डल्ले खुर्सानीमा यस्तो समस्या छ क्या। हुन त लाम्चे खुर्सानीमा नि यस्तो गुजुङ गुजुङ पात गरेछ। यहाँ यस्तो हालत गरेर बस्छ। यहाँ कसले हो, मम्मीले हो कि स्यारोनले हो पानी हालिदिएको? फेरि पानी हाल्न पर्यो। अनि त्यसपछि मैले बिहान सुकाएको कपडाहरू उठाउन पर्यो भन्दै छतमा आएको त पानी हालिसकेको रहेछ। अनि यहाँ हेरेको त यस्तो छ हालत, छ्या के हो यो, म त वाक्क परिसक्यो त। अब त केही जात लाउन्न म त, हे रङ्ग मात्रै हुने केही होइन भनेर म त च्याख्ला आउन लागिसक्यो। झ्याउडो जे लाए पनि फुल नफुल्लाएर फुल लतरम्म फुल्छ भन्नु, बेकारमा छत मात्रै फोहोर गराएको छ, ढाड गराएको छ। गर्छु भनेको छ तर गर्ने हुने केही होइन छ। झ्याउ लाग्न लागिसक्यो मलाई त अब त, केही जात लाउन नि मन लागेन अब त मलाई त, छ्या। यो चाहिँ जे होस् मैले हजुरहरूलाई देखाएको थिएँ नि, मैले भेट्टाउने बेला कत्रो थियो, यत्रै थियो होला होइन। मैले भेट्टाउने बेला नर्सरीमा भेट्टाएर लिएर गाडिदिएको भनेर देखाएको थिएँ नि सानो, अहिले चाहिँ यत्रो ठुलो भएको छ। अरू चाहिँ केही जात न फुल फुल्छ न फल फुल्छ, त्यस्तै भइरहेछ।